Respected teachers and my students. So as you all know that today is a, आज के हो? World Environment Day. So हामी किन सेलिब्रेसन गर्छौँ विश्व पर्यावरण दिवस चाहिँ? नानीहरूलाई याद छ? विश्व पर्यावरण दिवस मनाउनुको मेन उद्देश्य चाहिँ के छ भनेदेखि अहिले जुन प्रकारले पृथ्वीमा गरम बढेको छ, हामी महसुस गर्छौँ, गरम बढेको छ, बेमौसम पानी पर्छ है। अनि अब जस्तो हिउँ छ नि, हिउँ चाहिँ दिनदिनै के हुँदैछ? पग्लिँदै जाँदैछ, ग्लेसियरहरू चाहिँ पग्लिँदै जाँदैछ। के कारणले गर्दाखेरि चाहिँ? ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ। त्यसलाई बचाउनको निम्ति, त्यो ग्लोबल वार्मिङबाट हामी बाँच्नको निम्ति अनि आउने जेनेरेसनको लागि चाहिँ यो संसार, यो पृथ्वी चाहिँ बस्ने योग्यको होस्, साथसाथै हामीलाई पनि यसले बस्न दिन्छ र हामीले पनि पृथ्वीलाई माया गर्नुपर्छ। पृथ्वीलाई माया गऱ्यौँ भने पृथ्वीले पनि हामीलाई माया गर्छ भन्ने उद्देश्यले चाहिँ 5th June every year we celebrate as a World Environment Day. So यो पालिको मेन थिम छ इन्सपायर बाई the nature. यो पालिको 2026 वर्ल्ड इन्भाइरोमेन्ट डेको चाहिँ थिम छ इन्सपायर बाई the nature. प्रकृतिबाट हामी चाहिँ प्रेरणा लिनुपर्छ, इन्सपायर हुनुपर्छ भन्दैछ। जस्तै प्रकृतिले हामीलाई के दिन्छ? मानिसलाई चाहिने हरेक कुरा हामी कहाँबाट पाउँछौँ? प्रकृतिबाट पाउँछौँ। तर हामीले प्रकृतिलाई के दिन्छौँ? प्रकृतिलाई हामीले प्रायः जसो प्रदूषित गर्ने काम गर्छौँ। जस्तै हामीले मिठाई खान्छौँ, प्लास्टिकको खोल बाटोमै फ्याँक्छौँ, त्यो प्लास्टिकले माटोलाई नोक्सान गर्छ अथवा हानि पुर्याउँछ। त्यो चिजलाई हामीले राम्रोसँग प्लास्टिकलाई डस्टबिनमा हालेर त्यसलाई रियुज गरेर फेरि चलाएर हामीले प्रकृतिलाई जुन चाहिँ ग्लोबल वार्मिङ छ, तापमानबाट प्रकृतिको जुन चाहिँ नष्ट हुँदैछ, त्यो नष्टपनबाट बचाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यो प्रकृतिलाई चाहिँ बचाउनु पर्ने हुन्छ। र आज सबैजनाले प्लान्टको बिरुवा ल्याएको देखेकै छौँ है, यहाँ पनि ल्याएको छ, मैले पनि ल्याएको छु, सरहरूले ल्याउनु भएको छ। र गभर्मेन्ट अफ सिक्किम अथवा गभर्मेन्ट अफ इन्डियाले चाहिँ के छ भने चाहिँ एक पेड माँ के नाम, एउटा रुख चाहिँ हामीले रोपौँ, त्यसलाई चाहिँ हामीले आमा सरह माया गरौँ। हामी आमालाई माया गर्छौँ नि, गर्छौँ सबैजनाले? त्यसरी नै त्यो रुखलाई चाहिँ हामी आमा सरह माया गरेर त्यसलाई रोप्नु मात्रै होइन, गोडमेल पनि गर्नु पर्यो, पानी पनि हाल्नु पर्यो र त्यसलाई कतै लहरालुरी लाग्दैछ, त्यसलाई कतै झारपातले छोप्दैछ भनेदेखि त्यो गोड्ने पनि काम हामीले गर्नुपर्छ। र आजको मेन थिम छ एक पेड माँ के नाम। र आफ्नो आफ्नो प्यारेन्ट्ससँग बसेर हामी after assembly है, after assembly first period attendance हुन्छ तिमीहरूको। त्यस पछाडि हामी बिरुवा लिएर पर ग्राउन्डमा सबैजना भेला हुन्छौँ र एउटा फोटो लिन्छौँ। त्यहाँदेखि यहाँ मुनिपट्टि जुन चाहिँ हाम्रो मिड डे मिलको अगाडिपट्टि जुन चाहिँ प्यासेज छ, त्यस अगाडि राम्रोसँग लाइनमा मिलाएर हामी के गर्नेछौँ? वृक्षारोपण गर्नेछौँ, बुझ्यो? प्लान्टेसन गर्नेछौँ। कसैले फ्रुट्सको ल्याएको छ, कसैले अब के को बिरुवा ल्याएको छ, त्यही हिसाबमा हामी रोप्नेछौँ। ठिकै छ है? र अब आफ्टर एसेम्ब्ली हामी पर कहाँ भेला हुन्छौँ? ग्राउन्डमा भेला भएर यहाँ ओह्राएर हामी प्लान्टेसन गर्नेछौँ।